स्कुलमा अध्ययनरत बालबालिकाहरूलाई पनि आफ्नो राष्ट्रिय ढाका टोपी दिवसको बारेमा जानकारी होस् भन्ने उद्देश्यसहित बुढानिलकण्ठ स्कुलले विविध सांस्कृतिक कार्यक्रम गरी राष्ट्रिय टोपी दिवस मनाएको छ। आज जनवरी 1 तारिक अङ्ग्रेजी महिनाको नयाँ वर्षसँगै नेपालमा 11 वर्ष अगाडिदेखि नै राष्ट्रिय टोपी दिवस मनाउन थालेको हो।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
यसैबीच विराटनगर 2 स्थित सोमबारेमा रहेको बुढानिलकण्ठ स्कुलले बुधबार एक भव्य कार्यक्रमबीच राष्ट्रिय ढाका टोपी दिवस मनाएको छ। स्कुल परिसरमा आयोजित कार्यक्रममा दौरा सुरुवाल, नेपाली ढाका टोपी, गन्यु चोली तथा विभिन्न जात जातिका जातीय पोसाकमा सजिएर विद्यार्थीहरू सहभागी भएका थिए। विद्यार्थीहरूले नेपाली राष्ट्रिय झण्डा फरफराउँदै देशभक्ति गानाहरूमा नाचगान प्रस्तुत गरी सहभागी शिक्षक शिक्षिका तथा अभिभावक विद्यार्थीहरूलाई मनोरञ्जन प्रदान गरेका थिए। साथै नेपाली टोपीको सन्देशमूलक विद्यार्थीहरूले नाटक प्रस्तुत गरेका थिए। साथै स्कुलले विद्यार्थीहरूलाई नगर परिक्रमा समेत गराएको थियो। नेपाली टोपीबारे आकर्षित विभिन्न नारा लेखिएको प्ले कार्ड बोकेर विद्यार्थीहरू र्यालीमा सहभागी भएका थिए। ढाका टोपी नेपालीको शान, नेपालीको पहिचान, मेरो टोपी हिमालको शिर जस्तो, पहाडको भिर जस्तो, तराईको फेद जस्तो, म हिँड्छु नेपाली संस्कृति बोकी, मेरो शिरमा छ नेपाली ढाका टोपी जस्ता प्ले कार्ड बोकेर र्यालीमा विद्यार्थीहरूलाई सहभागी गराइएको थियो। स्कुलका विद्यार्थीहरूलाई पढाइका अतिरिक्त आफ्नो नेपाली पोसाकका बारेमा जानकारी होस् तथा नेपाली ढाका टोपीको महत्त्वबारे बुझ्न सकुन् भनेर हरेक वर्ष राष्ट्रिय टोपी दिवस मनाउँदै आएको स्कुलका प्रिन्सिपल मणिराज भट्टराईले जानकारी दिनुभयो। स्कुलले विविध सांस्कृतिक कार्यक्रम गरी विगत 9 वर्षदेखि राष्ट्रिय टोपी दिवसलाई पर्वको रूपमा मनाउँदै आएको प्रिन्सिपल भट्टराईले बताउनुभयो।
टोपी भनेको हाम्रो गौरव, हाम्रो पहिचान हो, हैन? यसलाई संस्कृतिलाई बचाउनुपर्छ, अन्तर्राष्ट्रियमा हाम्रो एउटा भिन्नै पहिचान देखाउनुपर्छ भन्नेले हामीले सुरुवात गऱ्यौँ। अब यसको विशेष पहिचान छ हिमालको शिर जस्तो, पहाडको भिर जस्तो, तराईको फेद जस्तो पनि भनिन्छ। त्यसकारण यो एउटा मलाई पनि भित्रैदेखि एउटा ग्रान्ड बनाएर मनाउन मन लागिरहन्छ हरेक चिजहरू, त्यसमध्येमा यो पनि एउटा पर्दछ भन्ने मलाई लाग्दछ।
हुन त आज राष्ट्रिय टोपी दिवस मुलुकभर विभिन्न सङ्घ संस्था तथा आम नागरिकहरूले विविध कार्यक्रम गरी मनाएका छन्। आवर विराटनगर डटका लागि प्रेम देवान, विराटनगर।